नमस्कार, तपाईहरु सबैलाई हाम्रो च्यानल नेपाली लोककथामा स्वागत छ। कृपया लाइक, सेयर र सब्स्क्राइब गरी हाम्रो यात्रामा साथ दिनुहोला। धेरै पहिले नेपालको पहाडी भेग पिपल गाउँमा राम र श्याम नामका दुई मित्र बस्थे। उनीहरू दाजुभाइ जस्तै नजिक थिए र सबै काम सँगै गर्थे, खेती गर्ने, माछा मार्ने र झगडा गर्ने पनि। तर एउटा समस्या थियो, उनीहरू धेरै चलाख थिएनन्। गाउँका मानिसहरू ठट्टा गर्दै भन्थे, यदि तिमीहरूको टाउको एकै ठाउँमा राखियो भने सायद आधा दिमाग मात्र बन्छ। तर उनीहरू निर्दोष, खुसी र दयालु थिए। उनीहरूले बुढापाकालाई दाउरा बोक्न मद्दत गर्थे, आफ्ना खाना जनावरहरूसँग बाँड्थे र सधैँ अपरिचितहरूलाई चिया दिन्थे। तैपनि उनीहरूको सोच्ने तरिका अनौठो थियो र त्यसैले उनीहरू प्रसिद्ध थिए। एक दिन राम छिटो सास फेर्दै र आँखा ठुलो ठुला पारेर श्यामको घरमा दौडिँदै आयो र भने, श्याम, तिमीले विश्वास गर्दैनौ, मैले जादुई कुरा भेट्टाएँ। के भेट्यौ र? श्यामले उखु चपाउँदै सोध्यो। एउटा केराको रुख नदी नजिक, तर साधारण केराको रुख होइन, यसका केराहरू धेरै ठुला छन्, प्रत्येक केरा काँक्रो जत्रो ठुलो छ, रामले एकै सासमा भने। श्यामका आँखाहरू ठुला भए। उसो भए हामी धनी हुनेछौँ, श्यामले खुसी हुँदै भने। हो, तर अरू कसैले भेटाउनु अघि हामीले छिटो गर्नुपर्छ, रामले हतारिँदै भन्यो। त्यसपछि उनीहरूले एउटा बोरा र एउटा खिया लागेको हँसिया लिएर नदी किनारामा दौडे। त्यहाँ थियो एउटा अग्लो स्वस्थ केराको रुख, पाकेर पहेँला केराहरूले भरिएका। रामले एउटा केरा टिपेर त्यसलाई हेऱ्यो। के हुन्छ यदि हामीले यसलाई रोपेर अझै धेरै उमार्न सक्यौँ भने? उसले सोध्यो। श्यामले टाउको हलाउँदै, राम्रो विचार, अहिले नै रोपौँ भन्दै उफ्रिए। उनीहरूले एउटा खाल्डो खने, केरालाई गाडे, माटोले छोपे र त्यसमाथि पानी खन्याए। त्यसपछि उनीहरूले पर्खे। एक घन्टापछि श्यामले आफ्नो टाउको कनाउँदै भने, केही भइरहेको छैन। राम अगाडि झुकेर गाडेको ठाउँमा हेर्दै भने, सायद यो लजाएको होला या सायद यो सुतिरहेको होला। त्यसपछि अर्को एक घन्टासम्म उनीहरूले गाडेको ठाउँमा हेर्दै कुरेर बसे। कुर्दा कुर्दै साँझ झमक्क पर्यो। सूर्यास्तमा एक बुढा किसान त्यहाँबाट हिँड्दै थिए र सोधे, तिमीहरू दुईजना यहाँ के गर्दैछौ हँ? हामीले केरा रोप्यौँ तर यो उम्रिरहेको छैन, राम र श्याम दुवैले एकै स्वरमा भने। किसान यति जोडले हाँसे कि उनको हिँड्ने लट्ठी खस्यो। तिमीहरू मूर्ख हौ, तिमीहरूले केरा यसरी रोपेर नि फल्छ? तिमीहरूले बिरुवा पो रोप्नुपर्छ, फल आफै होइन भन्दै किसान फेरि हाँस्न थाले। राम र श्यामले एक अर्कालाई छक्क पर्दै हेरे। त्यसो भए केरा उम्रिँदैन? राम र श्यामले किसानलाई फेरि सोधे। अह, उम्रिँदैन, तर मनोरञ्जनका लागि धन्यवाद, किसानले अझै हाँस्दै भने। अर्को पटक गाउँको मन्दिरमा एउटा ठुलो चाडको तयारी भइरहेको थियो। राम र श्यामलाई एउटा महत्त्वपूर्ण काम दियो। उनीहरूको काम गाई र गाडा प्रयोग गरेर इनारबाट पानी ल्याउने थियो। उनीहरू काम पाएर खुसीले गदगद थिए। हामी उनीहरूलाई देखाउनेछौँ कि हामी कति उपयोगी छौँ, श्यामले भन्यो। उनीहरूले बाल्टिनहरू गाडामा बाँधे, आफ्नो गाई पुन्टीलाई लिए र इनारतिर लागे। जब उनीहरू इनारमा पुगे, उनीहरूले बाल्टिन तल झार्नका लागि डोरी छैन भन्ने थाहा पाए। रामले आफ्नो चिउँडो कन्याउँदै भने, हामीलाई लामो र बलियो केही चाहिन्छ। श्यामले ताली बजाउँदै भने, मसँग एउटा उपाय छ। उसले गाईको डोरी लियो, एक छेउ बाल्टिनमा बाँध्यो र अर्को छेउ गाईको घाँटीमा बाँध्यो। अब हामी बाल्टिन तल झार्छौँ, उसले घोषणा गर्यो। बिस्तारै उनीहरूले बाल्टिनलाई इनारमा तल झारे। बाल्टिन पानीमा डुब्यो। दुवैजना आफ्नो उपाय सफल भयो भन्दै खुसी भए। तर त्यसपछि गाई आफ्नो घाँटीमा डोरीले तानेको कारण डराएर अगाडि उफ्रियो। एकैछिनमा गाई अगाडि लड्यो, सिधै इनारमा। राम पुन्टी भन्दै चिच्यायो। श्याम हाम्रो चाडको पानी भन्दै रोयो। उनीहरू दुवैले इनारमा हेरे। गाई ठिक थियो, भिजेको र अलमल्ल परेको, तर अब इनारभित्र फसेको थियो। चाँडै आधा गाउँ वरिपरि जम्मा भयो। जब मन्दिरको पुजारी आइपुगे, उनले लामो सास फेर्दै सोधे, तिमीहरूले किन बाल्टिनलाई गाईको घाँटीमा बाँध्यौ? रामले भन्यो, गाई हामीभन्दा बलियो छ। श्यामले रामको होमा हो मिलाए। पुजारीले आँखा चिम्लेर यिनीहरूको बुद्धि आओस् भन्दै मनमा नै प्रार्थना गरे। एक दिन उनीहरू आफ्नो छिमेकीबाट लिएको एउटा बाख्रासँग हिँड्दै थिए। जङ्गलको छोटो बाटो जाउँ, श्यामले भन्यो। उनीहरू हिँड्दै गर्दा बाख्राले डोरी फुकालेर रुखतिर भाग्यो। यदि हामी बाख्रा बिना फर्क्यौँ भने गोपाल दाईले हाम्रो खुट्टा भाँचिदिनेछन्, रामले आत्तिँदै भने। उनीहरूले घन्टौँसम्म खोजे, बोलाउँदै, रुखमा चढ्दै र बाख्रा जस्तै बाबा गर्ने प्रयास पनि गरे। अन्तत थकित र निराश भएर उनीहरू एउटा ढुङ्गामा बसे। एकछिन थकाइ मारेपछि श्यामले भन्यो, अब हामी जङ्गलमै लुकेर बसौँ। गोपाल दाई हामीलाई खोज्दै आउनेछन्। उनले बाख्राको सट्टा हामीलाई भेट्टाउनेछन्।
कम्तीमा बाख्रा नभेटिए नि यिनीहरू भेटे भन्दै रिसाउने छैनन्। तर उनीहरूको कुरा सकिनु अघि एउटा चमत्कार भयो। बाख्रा आफै फर्कियो, पातहरू चपाउँदै। उनीहरूले त्यसलाई लामो समयदेखि हराएको साथी जस्तै अँगालो हाले। हामी भाग्यमानी मूर्ख हौँ, श्यामले भने। सायद बाख्रालाई पनि हाम्रो दया लाग्यो होला, रामले जवाफ दिए। वर्षौँ बित्यो, राम र श्याम कहिल्यै चलाख भएनन्, तर उनीहरूलाई सबैले मन पराए, किनभने उनीहरू मूर्ख थिए तर कहिले स्वार्थी थिएनन्। उनीहरूले मानिसहरूलाई हँसाए, कसैले नभने पनि मद्दत गरे र आफूसँग थोरै हुँदा पनि सधैँ अरूलाई दिए। मानिसहरू राम र श्यामलाई सम्झिँदै सधैँ भन्थे, उनीहरूसँग तिखो दिमाग नहुन सक्छ, तर उनीहरूसँग ठुलो हृदय छ। त्यो चलाख र धुर्त हुनुभन्दा धेरै राम्रो हो। आजको कथा तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।